आत्मबन्धन सम्पूर्ण ध्यानी आत्मीयजनलाई म मिन बिष्ट महाअवतार बाबाजी पिरामिड ध्यान केन्द्रबाट टिकापुर। मास्टर्स, आज हामी सबै टिकापुरको विभिन्न ठाउँबाट हामी एकजुट भएर महाकुम्भको यात्रा र अयोध्याको यात्रा गरेर हामी एकदम सुरक्षा भएर हामी महाकुम्भबाट फर्किसकेका छौँ। आज हामी बसमा चाहिँ यो ध्यानको बारेमा जानकारी दिनको लागि र ध्यानको अभ्यास गराउन मलाई यति सुवर्ण अवसर दिएकोमा सबै मास्टर्सलाई म हृदयदेखि धन्यवाद गर्छु। अहिले सबै यो ध्यानको अभ्यास गरिराखेका छन्। यो ध्यानले हाम्रो स्वास्थ्य एकदम राम्रो हुन्छ मास्टर। हाम्रो जति मिनट छ त्यति मिनट, जति उमेर छ त्यति मिनट हामीले यो ध्यान गर्नु मिल्छ। यसको लागि कुनै विशेष ठाउँ हामीले रोज्नुपर्ने आवश्यक छैन। हामीले जहाँ बसेर पनि यो ध्यान गर्न सक्छौँ। हामीले गर्नुपर्ने के हो भने हाम्रो शरीरका तीन अङ्गलाई बन्द गर्छौँ, आँखा, हात र खुट्टा। दुई हातका औँला एक आपसमा मिलाउनेछौँ। खुट्टा पलेटी खसेर या आल्ती पाल्ती मारेर कुर्चीमा सोफामा बस्दा खुट्टाका गोलीगाँठाबाट हामीले क्रस गर्छौँ र आँखा बन्द गर्छौँ। आँखाबाट 80% ऊर्जा खर्च हुन्छ, हातबाट र खुट्टाबाट 10% ऊर्जा खर्च हुन्छ। यो हामीले बन्द गर्छौँ, लक गर्छौँ, किनकि हामीले जब ध्यान गर्छौँ विश्वशक्तिको ऊर्जा हाम्रो शरीरबाट बाहिर ननिस्को भनेर हामीले लक गर्छौँ। यसरी यो ऊर्जा जति पनि हामी ध्यानको माध्यमले लिइराखेका छौँ यी सारा हाम्रो 72,000 नाडीमा फैलिन्छ। हाम्रो शरीरमा जुनसुकै ठाउँमा रोग छ भने त्यहाँ सारा सपार्न सुरु गर्छ, हिल गर्न सुरु गर्छ। यो हामीले यदि नयाँ छौँ भने हामी सुरुको 41 दिन साँझ बिहान दुई टाइम हाम्रो उमेर जति छ त्यति मिनट बसेर गर्दा हुन्छ। हामीले यसरी दुई हातका औँला एक आपसमा मिलाए पनि हुन्छ, योनि मुद्रा लगाएर गर्दा पनि हुन्छ। यो एकदम सरल र सजिलो छ मास्टर्स। यसको लागि हामीले कुनै तन्त्र मन्त्र जप सप केही नगर्ने, मौन बसेर केवल नसिका रन्ध्रबाट आएको श्वास, नसिका रन्ध्रबाट गएको श्वासलाई थपाउनेछौँ। यसको लागि कुनै पनि प्राणायाम नगर्ने, अनुलोम जस्तै अनुलोम विलोम, कपालभाती जस्ता प्राणायाम हामीले ध्यान गर्ने समय गर्दैनौँ। केवल स्थिर सुखासनमा बसेर आरामसँग बसेर हामी हाम्रो मेरुदण्डलाई सिधा गरेर बसेर ध्यान गर्छौँ। यो एकदम सजिलो ध्यान हो मास्टर्स। यो ध्यानको नाम आनापान सति ध्यान हो। आना भनेको आउँदै गरेको श्वास, अपाना भनेको जाँदै गरेको श्वास, सती भनेको आउँदै र जाँदै गरेको श्वाससँग एक भइरहनु। यो ध्यान हामीले 41 दिन गर्नुपर्छ मास्टर्स।